बलिउडको बादशाह शाहरुख खान हिजो फागुन 25 गते दिउँसो 3 बजेतिर नेपाल आएका थिए। शाहरुख नेरोल्याक पेन्ट्सको एक कार्यक्रममा सहभागी हुन नेपाल आएका हुन्। आफू ब्रान्ड एम्बेसडर भएको नेरोल्याक पेन्ट्सले you can योजना नेपालमा पनि सार्वजनिक गरेको छ। शाहरुखले हिजोको कार्यक्रममा औपचारिक रूपमा यो योजना सार्वजनिक गरे र यु क्यानको मुख्य उद्देश्य सामाजिक सफाई र समृद्धि भएको बताए। निजी विमानबाट दिउँसो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा उत्रेका शाहरुख नेपालमा एक रातको मात्र बसाइरह्यो। एसआरके को लागि सुरक्षा एकदमै कडा थियो भने उनलाई हेर्न दर्शकको एयरपोर्टमा घुइँचो थियो। शाहरुख दशैं लगत्तै नेपाल आउने कुरा थियो, जुन उनको समय र फिल्मको स्केजुअलले गर्दा आउन सकेका थिएनन्। एयरपोर्टबाट एसआरके डाइरेक्ट हयात होटलमा पुगेका थिए र फ्रेस हुँदै उनी डाइरेक्ट कार्यक्रम स्थलमा पुगे र सबैलाई नमस्ते टक्राए। शाहरुखले आफ्नो चर्चित गीतको सानो धुनमा एउटा सानो डान्स नि गरे। दिलवाले दुल्हनिया ले जाएंगेको गीतको सानो धुनमा उनले आफ्नै सिग्नेचर डान्स स्टेप गर्दा दर्शकले ताली र खुसी व्यक्त गरे। कार्यक्रममा ढिलो आएकोमा शाहरुखले दर्शकसँग माफी पनि मागे र यो पालि धेरै समय नेपालमा बिताउन नसक्ने भएकोले अर्कोचोटि आफ्नो परिवारसँग फेरि घुम्ने गरी नेपाल आउने पक्का बाचा पनि गरे। शाहरुख खानको यो दोस्रो भ्रमण हो भने औपचारिक भ्रमण चाहिँ पहिलोचोटि हो। शाहरुखको यो भ्रमणले संसार सामु नेपालको महत्त्व बढाएको छ।